निर्वाचन कार्यालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
बाहिर जाउँ, बाहिर बाहिर।
कर्मचारी बाहिर, कर्मचारी बाहिर, कर्मचारीदेखि बाहिर किन फाल्टो मान्छेहरूलाई?
त्यहाँ कर्मचारी बाहेकको मान्छे किन बसेको त्यहाँभित्र?
निर्वाचन कार्यालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद नारा नलाउनु प्लिज, म तपाईँहरूलाई हात जोड्छु। सुन्नुहोस्, जिन्दाबाद र मुर्दाबाद नारा नलाउनु, नलाउनु।
बाहिर लगाइदिनुहोस्, यहाँ भित्र नलाइदिनुहोस्।
यहाँभित्र जिन्दाबाद र मुर्दाबाद
सबै कर्मचारीलाई बाहिर निकाल्नुहोस्, सबैलाई बाहिर निकाल्नुहोस्।
त्यहाँबाट कर्मचारी बाहेकको मान्छेलाई बाहिर निकालिदिनुहोस्। त्यहाँ हावा उहाँ कर्मचारी हो, उहाँ कर्मचारी हो, उहाँ चस्मा लाउने दाइ श्री 5 को सरकारको कर्मचारी हो होइन त? निकालिदिनुहोस् न, निकालिदिनुहोस् न प्लिज। तपाईँ किन छिर्नुभएको? के गर्नुभएको?
अघिदेखि तपाईँ त भित्र हुनुहुन्छ, कतिको डिल भएर
उहाँ त होइन त, हामी त गएको छैनौँ त भित्र सर। उहाँ
एरियाभित्र हुनुहुन्छ, हामी यहाँ हुँदा पनि हामीलाई
यो चाहिँ अलिकति मिलेन।
प्रक्रियामा भइहाल्छ नि।
अघिदेखि सुरुदेखि नै उहाँको रद्द भन्दाखेरि हामीले अब्जेक्सन गरिरहेको छौँ यो कुरालाई। यो गलत हो श्रीमान, यो हाम्रो भोट हो भनेर हामीले चाहिँ
होइन। रिगर्दा के हुन्छ? बदर पत्र हामी हेर्न पाइँदैन र।
दुईटै भोट हामी
अन्त किन लफडा गर्ने?
होइन, दुई मत, हाम्रो दुई मतलाई सर्वदलीय उसमा राख्नुहोस् न। हाम्रो माग को हो?
दुईजनालाई भित्र राखेर हाम्रो मानिसलाई राखेर हेर्दा भइहाल्यो त। ए तिलकको रिस फेरेको यिनी आइदिनुहोस् न, तिलकको रिस फेरेको, अरू के पनि होइन। तिलकको रिस फेरेको,
पुरा भएन भनेर यसो गर्दै हुन्छ।
तिलकको रिस फेरेको, अरू के पनि होइन।
तपाईँ नेकपालाई जिताउने मिसन लिएर आउनु भएको हो कि होइन?
पहिले नै सोचे
तपाईँ नेकपालाई जिताउने मिसन लिएर आउनु भएको।
होइन, जनताको रिकाउन्ट गर्ने भइगयो नि हो, के छ
तिलकले अस्ति भएन भनेर
रिकाउन्ट
साथीहरू आउनु त प्लिज, हाम्रो नेपाली काम साथीहरू आउनुहोस् त। मिल्दैन
निकाल्ने
निकाल्नु जाने भाइ, निकाल्नु जाने।
एउटा एउटा पेपर बदर भएको नि त, त्यत्रो बदरभित्र त जे पनि गर्न सक्छ नि।
विवाद भइरहेको छ है। ए हजुर, ए
जुन बदर मत मात्रै हेरौँ श्रीमान,
मागेकै त्यही छ, मागेकै त्यही छ त।
हाम्रो कुनै पनि प्रतिनिधिले, कुनै पनि राजनीतिक दलले त्यहाँनिर मुचुल्कामा सिग्नेचर गरेका छैनन्, रुजु गरेका छैनन् श्रीमान।
तपाईँले मात्रै गरेर हुन्छ र भने
हाम्रो कुनै पनि प्रतिनिधिले सिग्नेचर गरेका छैनन्, मुचुल्कामा सिग्नेचर गरेका छैनन्, पोलिङ एजेन्टले कसैले सिग्नेचर गरेका छैनन्।
सबै सिग्नेचर गर्नलाई
सुन्नुहोस् न, त्यो त तपाईँले गराउनु पर्यो नि त। सुन्नुहोस् न,
तपाईँले नै किन बोलाउनु पर्यो? तपाईँले नै काउन्टिङ गर्दै एनाउन्स गर्दै हिँडे भइहाल्थ्यो त नि।
गर्दा हुन्थ्यो भने हामीलाई लाइन किन लगाउनु त? हामीलाई किन लाइन लगाएर?
सुन्नु न सर, सुन्नु न।
आरोप पनि लगाइसक्नुभयो नि।
सुन्नु सर, सर सुन्नुहोस् न,
सुन्नसम्म के बाँकी छ?
अब दुई मत हेरिदिनुहोस् न त।
मेरो आग्रह।
तपाईँले नसुने हुँदै हुँदैन।
सुन्नै पर्छ।
कि तपाईँको
तपाईँ सुन्नै बस्नु भएको छ अनि तपाईँ सुन्नैकै लागि आउनु भएको छ त अनि
नेपाल सरकार
फेरि यो भनेर तपाईँहरूले अहिले निवेदन गरेर मबाट अब सुनवाई नै हुँदैन भन्ने कुरो कन्फर्म भइसक्यो।
कस्तो हुँदैन? तपाईँ यहीँ हुनुहुन्छ, तपाईँभन्दा माथिको उच्च निकाय त यहाँ छैन त।
कसरी हुँदैन?
बोलेर सकि नै सक्यो भने
त्यो कहाँ हुन्छ? तपाईँले बोलेर सकिसक्यो अनि सर्वदलीय बैठक बोलेको छैन त यहाँ त।
तपाईँले बोलेको कुरा सबै हुन्छ। यो अदालत हो श्रीमान।
श्रीमान, श्रीमान, श्रीमान,
सर्वदलीय बैठकको केही काम छैन।
घोषणा भएको छैन, घोषणा भएको छैन।
घोषणा भइसक्यो।
कहाँ भयो त्यसो? त्यस्तो घोषणा कहाँ हुन्छ त्यो?
सुन्नुहोस्, होइन होइन
कहाँ हुन्छ त्यो? जब जनता नै चित्त बुझाएको छैन तपाईँले गर्यो भनेर हुन्छ?
तपाईँले
मैले पनि सुनेको छुइनँ, म यहाँ तपाईँले
हामीले सुनेको छैन अरे। सुनाउनुहोस् न त फेरि।
तपाईँले सुनेको छैन, देखाएको छैन, बुझेको छैन, तपाईँले भनिहाल्नुहुन्छ नि।
श्रीमान होइन, हामी होइन, यो उहाँ अरू राजनीतिक दलको हो, सङ्घीय समाजवादी बोल्दै हुनुहुन्छ, हामी बोलेको छैनौँ। सुन्नुहोस् न श्रीमान, तपाईँले एउटा आग्रह, श्रीमान, श्रीमान एउटा कुरा सुन्नु श्रीमान।
के भन्ने?
अघि पनि यहाँ हामीले काउन्टिङ गरिसक्दाखेरि 35 36 पुगेपछि सबैलाई सोध्नुहोस् मतगणनाको लागि 36 पुगेपछि एउटा बदर मत निस्किन्थ्यो। अनि बदर मत भनेपछि उहाँले छेउमा राख्दाखेरि काउन्टिङ बिर्स्यो, फेरि रिकाउन्ट गरौँ भनेर गर्नुहुन्छ।
त्यतिखेर हुन्छ।
सुन्नुहोस् न,
मैले बोलेर अन्तिम भइसकेपछि अब गर्नु
अब
तपाईँले कहाँ बोल्नुभयो त?
विवादित हुन्छ।
हजुरले शौचालयमा गएर बोलेर मलमा बोलेर भयो त?
विवाद भएकै छैन नि सर, विवाद आफै बनाउँदै हुनुहुन्छ उहाँ। गर्नै नसक्ने विवाद त आइरहेछ त, अनि कसरी विवाद हुँदैन?
यो जिब्रो फेरे जस्तो बोल्यो भनेदेखि के को निर्वाचन, के को निर्वाचन
हो त नि, के को निर्वाचन अधिकृत त? जब तपाईँ जनताको कुरा सुन्न भन्ने तपाईँ के को निर्वाचन अधिकृत त? जब हाम्रो गुनासो तपाईँ सुन्नु भएको छैन, अनि हेरौँ न त, हामी त्यो पनि भन्दैनौँ। हेरौँ भने चिज त हेरौँ न, दुई मत हेर्न नसकिने कस्तो हो त?
अब पाइँदैन भने त्यो
कहाँ भयो? अब त्यो आयोगको निर्णय मानिँदैन, अब त्यस्तो पाइँदैन भन्ने नै हुन्छ र।
परेपछि मात्रै खुल्छ।
कहाँ भएकै छैन त घोषणा।
कहाँ भयो? बाहिर भिडियो रेकर्डिङ गरेर बसिरहेको छ।
विजयलाई मैले माला अर्पण मात्रै बाँकी छ।
होइन, त्यो कहाँ त्यो हुँदै हुँदैन।
तपाईँले बोलेको
आयोगमा गइसक्यो, आयोगमै गइसक्यो, परिणामी सबै गइसक्यो।
तपाईँले जबरजस्ती त्यसरी गर्नु पाइन्छ?
तपाईँले घोषणा गरेको
तपाईँले जबरजस्ती गर्नु पाइन्छ श्रीमान? तपाईँले जबरजस्ती गर्नु पाइन्छ?
मैले जबरजस्ती गर्न पाएँ अरे, किन पाइँदैन अरे, होइन?
अनि?
गरे रे, गरेपछि मलाई कारवाही गर्ने त निकाय होला नि त।
होइन, यी नै सानो कस्तो निकाय?
मैले गल्ती गरेँ रे,
होइन सर, हामी काम गरेर भात खाने कि तपाईँलाई कारवाही गरेर खोज्दै हिँड्नु भन्नु त? यसको उत्तर
त्यही त भनेको।
हो नि।
हामी काम गरेर खाने मान्छे हो, त्यसकारण तपाईँलाई हामीले कारवाही
यी नै
विवादित गरेर हुँदैन भने मैले निर्णयमा बोलिसके सकियो नि भने निर्णय बोलिसकेँ मैले। अब
तपाईँ न्यायालय जस्तो मान्छे त्यसरी के अरे
होइन, उहाँ चल्छ तपाईँको न्यायालय, तर यहाँ त गणना गर्नु
तपाईँ श्रीमान जस्तो मान्छेले त्यसरी बोल्नु पाइन्छ श्रीमान?
बुझेरै बोल्छु।
होइन, त्यो म
मैले अन्याय गरेँ, न्याय खोज्न जानुहोस् भन्नु मिल्छ श्रीमान तपाईँले?
श्रीमान, मुलुकी ऐनको पहिलो फौजदारी अभियोगमा मैले पढाएको थिएँ, प्रमाणको अभावमा सय अपराधी छुटुन्, तर एक निरपराधी पनि सजायको भागीदार। आज यहाँनिर तपाईँले
श्रीमान, तपाईँ न्यायाधीश जस्तो मान्छे, श्रीमान जस्तो मान्छेले मैले अन्याय गरेँ अरे न्याय खोज्न जानुहोस् भन्नु मिल्छ श्रीमान?
प्रमाण कुनै नहेर्नु
मिल्छ?
50वटा भोट रिकाउन्ट हुन्छ भने
होइन, न्याय पाउने ठाउँ भन्ने हामीले उहाँलाई हो, उहाँबाट हामी पाउँदैनौँ भने हामीले कहाँ चाहिँ गएर न्याय पाउँछौँ? हामीलाई ठाउँ चाहियो, हामीलाई न्याय चाहियो क्या। अनि केही काम नभएर चाहिँ तपाईँ कहाँ कहाँ जानुहुन्छ भने तपाईँलाई उठेर हाल्दै हिँड्नु, हाम्रो काम त्यही हुन्छ, काम गरेर हामीले खानु पर्दैन।
दुई मत हेर्नुहोस् भन्दाखेरि नि यस्तो कस्तो ठुलो
भनेपछि
राजालाई फाल्यो तपाईँको हो।
यो तरिका
होइन, काम चाहिँ स्टप गरौँ न त्यहाँ।
फैलियो भने
काम निष्पक्ष गरौँ न, हामीले कसैलाई केही भन्नै पर्दैन नि।
जनताले लगाएको मतको सही मूल्याङ्कन गर्नु पर्यो, त्यो कहाँ छ त्यहाँ गणना हुनु पर्यो। बदर हो भने त्यसलाई बदरमा राखिनु पर्यो। तर आफ्नै
सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
अनि तपाईँ मैले
तपाईँसँग कसरी कुरा गर्नुपर्ने?
जानुहोस्,
तपाईँसँग कसरी कुरा गर्नुपर्ने?
बाहिर जनताले बोल्दैन, हामीले जनताले बोल्दैन।
यही त समस्या।
श्रीमानज्यू राजा होइन।
तपाईँ प्रहरीको संरक्षणमा बाहिर जान पाउनुहुन्न, यहाँ निष्पक्ष।
तर म न यहाँ निक्लिन्न, न श्रीमानलाई पनि निक्लिन दिन्न। यति कुरा मैले बोलेँ।
यति कुरा सहमत छु अब पनि।
पैसाको दुख्दिनँ। यो कुरा याद गर्नुहोस्। खै त श्रीमान, पुलिस प्रशासनहरू खै?
भएन।
मैले भनिदिएको छु, मेरो नाम शान्तिराम चौलागाई हो। निष्पक्ष भएन भने यस ठाउँमा यहाँ तपाईँहरू गोली हान्नुहोस्, तर म एक इन्ची पछि सर्नेवाला छैन। तर निष्पक्ष छानबिन हुनुपर्छ। यहाँ धाँधली भयो र पुलिस प्रशासनलाई भनेको छु, हिजो यो देशमा तपाईँ हामीलाई जुधाउने तपाईँको माओवादी हो। त्यसले गर्दा यसको कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। तपाईँ जस्तै मेरो पनि आफन्त सहज हुनुहुन्छ, आर्मी हुनुहुन्छ।
छानबिन निष्पक्ष रूपमा होस्।
तपाईँहरूले भनेको जहिले पनि जनताको पक्षमा कुरा गर्ने हो।
दुईटा बदर भोटलाई हामीले यता ल्याउँ।
तपाईँहरूले जनतालाई।